र आज 4 दिन भयो योगीहरू धर्म सुन्दै ध्यान बस्दै आज 4 दिन भयो। 4 दिनसम्ममा त योगीहरूलाई अलिअलि समाधिको लक्षण पनि हुन थाल्यो होला। र विशेष गरी कोसिस गरेर धर्म सुन्दाखेरि ज्ञानलाई अग्रसर बनाएर सुन्नुहोला। धर्म सुनेर सुने मात्रै गहिरो भाव बुझेन भनेदेखि पुण्य मात्रै हुन्छ, तर निर्वाणसम्म कल्याण भइदिन्न। बुझ्नलाई कोसिस गर्नुहोला। बुझेकालाई के भनिन्छ भन्दा प्रज्ञा। के भनिन्छ? बुझेकालाई प्रज्ञा भनिन्छ। अहिले यो निर्वाण प्राप्ति हुने धर्म देशना, विपश्यना देशना, यो परमार्थ देशना अहिले तपाईँ हाम्रो यो ठुलो मौका जुटेर मात्रै यसरी सुन्न पाइएको छ। शासन दिन प्रतिदिन अब अन्तिम अन्तिम अवस्थामा जाँदैछ शासन। अहिले 2500 वर्ष नागिसक्यो। भगवान परिनिर्वाण भएका पनि 2552 वर्ष भइसके। र अगाडि शासन कतिसम्म रहन्छ भन्ने कुरा भन्न सकिँदैन। सकिन्छ त? कतिसम्म रहन्छ भन्ने कुरा भन्न सकिँदैन। र आचार्य परम्परागत शासन 5000 वर्ष भनेर भन्ने चलन त भएको छ, तर भगवानको वाणीमा 5000 भन्ने चाहिँ छैन। छ त? भगवानको वाणीमा त जबसम्म यो धर्म सुन्ने व्यक्ति, बुझ्ने व्यक्ति, आचरण गर्ने व्यक्ति जबसम्म संसारमा रहन्छन् तबसम्म यो शासन चाहिँ रहन्छ भगवानको वाणीमा। र दिन प्रतिदिन अहिले जुन परमार्थ धर्मलाई सुन्ने बुझ्ने व्यक्ति पनि कम्ती हुँदैछन्। धेरै जसोले इतिहासहरू, बुद्ध जीवनीहरू, दानशीलको बारेमा हो भने त धेरै जसोले बुझ्न सक्छन् कि सक्दैनन्? जुन परमार्थ धर्मलाई बुझ्ने व्यक्ति पनि कम्ती हुँदै गए। बुझ्ने व्यक्ति कम्ती भएपछि आस्ते आस्ते प्रचारक पनि कम्ती हुँदै जान्छन्। र अहिले यतिखेर तपाईँ हाम्रो अलिकति मौका जुटेकाले यतिको सुन्न मौका मिल्दैछ, बुझ्न राम्रो कोसिस गर्नुहोला। तपाईँ हाम्रो लागि यो शासन कतिसम्म हुन्छ त भन्दाखेरि भोलि मृत्यु भयो, भोलिबाट यो शासन छैन हाम्रो लागि। मृत्यु हुने बित्तिकै कहाँ पुगिन्छ? पुगिन्छ टुङ्गो छ। मृत्यु हुने बित्तिकै यो शासन हरायो, हाम्रो लागि शासन हरायो। र मृत्यु पश्चात पनि शासन नहराउनको लागि के चिज आवश्यक छ त भन्दा सर्वप्रथम श्रोतापन्न ज्ञान हुन आवश्यक छ। श्रोतापन्न ज्ञान भइसकेको व्यक्ति मृत्यु पश्चात पनि शरणगामी बिग्रिँदैन, पञ्चशील भाँचिँदैन, उहाँहरूलाई शासन रहिरहेकै हुन्छ। पृथक जन्ममा त भोलि मृत्यु हुने बित्तिकै भोलिबाट नै शासन के भयो? शासन हरायो। र अहिले अब योगीहरूलाई यो पनि थाहा भयो कि मन खुल्ला छोडिदिन र मनलाई रोक्नलाई कुन कष्ट छ। खुल्ला छोडिदिन र मनलाई यहाँ श्वास प्रश्वासमा एकाग्रता बनाउन कुन दुःख छ? श्वास प्रश्वासमा एकाग्रता बनाउन ल्याउन र खुल्ला छोडिदिनमा कुन आनन्द छ? तमहरूलाई कुन चाहिँ इच्छा लाग्छ? धेरै छोडिदिन मन लाग्छ कि श्वास प्रश्वासमै मनलाई राख्न मन लाग्छ? साँच्चै हो। यसमा ज्ञानको निर्णय एक प्रकारको, तृष्णाको निर्णय एक प्रकारको। ज्ञानले विचार गर्दाखेरि त समाधि भइदियो हुन्थ्यो, प्रज्ञा भइदियो हुन्थ्यो ज्ञानले। फेरि तृष्णाको समय आउँदाखेरि बाहिरतिर रमाउने, बाहिरतिर तान्ने चाहिँ कसले? तृष्णाले। बाहिर तान्ने, सोचाइमा रमाउने पनि केले हो? कुनै कुरा सोचाइ पऱ्यो, ध्यान बस्दा बस्दा त्यही सोचाइमा रमाउने पनि कहिले काहीँ कक्षर काहीँ हुन्छ कि हुन्न? अनि सोचाइ हुँदा हुँदा त्यसैमा रमाएको केले हो? तृष्णाले।
र यतिखेर यो संसार, यो शरीररूपी संसारमा कसको राज छ? तृष्णाको राज छ भने मन तृष्णाले भनेकैमै रमाएको छ। ज्ञानले त बल्ल बल्ल धर्म सुनेर, धर्म मनन गरेर, धर्म विचार गरेर, बुझेर बल्ल गर्न पर्ने त यो हो, हुन पर्ने त यो हो भनेर ज्ञानले बल्ल बल्ल यता समाधितिर तान्न खोज्छ। तृष्णाले मनलाई एकाग्र बनाउनलाई अप्ठ्यारो हो नि त। बस्नलाई त नभए पनि घरमा पनि यत्तिकै बस्यो भने पनि एक घन्टा होइन, दिनभरि पनि बसिन्छ। एउटा भिडियो हेर्दै बस्यो भने पनि दिनभरि पनि, चाय होटलमा मामुली त्यो कुर्सीमा बस्दाखेरि त एक घन्टा सजिलै बसिन्छ। अनि एक घन्टा ध्यान बस्न दुःख त अहिले दुःख केमा भएको भन्दाखेरि मनलाई एकाग्र बनाउन नसक्दा चाहिँ दुःख भएको। मनलाई एकाग्र बनाउन सकेको छैन, उसले बाहिर बल गर्छ, आफूले यहाँ बल गर, उसले बाहिर बल गर्छ, आफूले यहाँ एकाग्रमा बल गरौँ, तानातान भइरहेको छ। क्लेशको र सतीको तानातान भएको छ कि छैन? त्यसले गर्दा दुःख भएको। अब बाहिर तान्न छोडो र एकाग्रता भयो भने फेरि सजिलो हुन्छ। एकाग्रता भयो भने फेरि के हुन्छ? सजिलो हुन्छ। र विशेष गरी तपाईँ हामी यो तृष्णाबाट मुक्त हुनुपर्छ। तृष्णाबाट मुक्ति भयो बल्ल निर्माण हो भनेदेखि हो यो तृष्णालाई तपाईँ हामीले अगाल्ने भनेर कहिले पनि मुक्ति हुन सकिँदैन। तृष्णाबाट मुक्ति हुनुपर्छ भनेदेखि तृष्णालाई तपाईँ हामीले अँगालिएको छ भने कहिले पनि मुक्ति हुन सकिन्छ त? भगवानले जब गयामा ज्ञान प्राप्त गरिसके पश्चात अजापल नाम गरिएको पिपलको वृक्ष मुनि बिहार लिएर भगवान एक्लै हुनुहुन्थ्यो। भगवान एक्लै हुनुहुन्थ्यो पिपलको वृक्ष मुनि बिहार लिएर भगवानको मनमा के कुरा चल्यो भन्दाखेरि भगवानको मनमा चलेको कुरा, भगवानले यावत प्राणीहरूलाई हेर्नुभयो सम्पूर्ण यो दुःखमा चुर्लुम्मै डुबेका छन्। आफूले त ज्ञान प्राप्त गर्नुभयो, प्राणीहरू सम्पूर्ण के भइरहेछन्? दुःखमा चुर्लुम्मै डुबिरहेछन्। सबै नदीको पानी, खोलाको पानी नदीमा, नदीको पानी समुद्रमा बगे झैँ अपायतिर बगिरहेका छन्, दुर्गतितिर। काम क्रोध लोभ मोह माया यो क्लेशको वशमा परेर अपायको बाटोमा लागिरहेछन्। आचरण गर्ने व्यक्ति पनि मिथ्या दृष्टिले गर्दा सही बुझ्न नसकेको अज्ञानताले गर्दाखेरि आचरण जति पनि गल्ती भइरहेको छ। र त्यो दृश्य देख्दा भगवानको मनमा भयो, मनुष्यहरू अरू प्राणीहरू त अब यो अपायका प्राणीहरू त धर्म सुन्न बुझ्न आचरण गर्न सक्छन् त। यो मनुष्यहरू, मनुष्य देवता ब्रह्माहरूले त सुन्न बुझ्न सक्छन्। र यी सुन्न बुझ्न सक्ने यिनी प्राणीहरू राम्रो प्रकारको यो इन्द्रियलाई बारम्बार भावना गरेदेखि, घरिघरि भावना गरेदेखि चार आश्रव क्षय भएको निर्वाणलाई प्राप्त गर्ने थिए भगवान। बारम्बार इन्द्रियलाई भावना गरेदेखि चार आश्रव क्षय भएको निर्वाणलाई प्राप्त गर्ने थिए, सम्पूर्ण दुःखलाई निभाउने थिए। भगवानको मनमा त्यो कुरा चलिरहेको थियो। इन्द्रिय भने कतिवटा अरे? अहिले भनेका कति भने मैले? पाँच प्रकारका इन्द्रिय। इन्द्रिय पाँच कति? अहिले चक्षु इन्द्रिय, श्रोत इन्द्रिय, एकछिन त्यसलाई छोडिदिनुहोस्। अहिले यिनी बोधिपक्षीयका इन्द्रिय के हो? इन्द्रिय कति? इन्द्रिय कति? पाँच इन्द्रिय। के के भन्दा सद्धेन्द्रिय, सतेन्द्रिय, समाधेन्द्रिय, वीर्येन्द्रिय, पञ्चेन्द्रिय भनेर इन्द्रिय कति? इन्द्रिय पाँच। एउटा सद्धेन्द्रिय, एउटा वीर्येन्द्रिय, एउटा सतेन्द्रिय, एउटा समाधिन्द्रिय, एउटा पञ्चेन्द्रिय भनेर भन्नुहोस् त के के हो? तमोलाई त्यसरी अप्ठ्यारो भयो। इन्द्रिय भन्नेलाई बुझिराख्नुहोस्। एउटा चाहिँ श्रद्धा के हो, वीर्य, सती, समाधि, प्रज्ञा। श्रद्धा इन्द्रिय सद्धेन्द्रिय, वीर्य इन्द्रिय वीर्येन्द्रिय, सती इन्द्रिय सतेन्द्रिय, समाधि इन्द्रिय समाधेन्द्रिय, पन्या इन्द्रिय पन्येन्द्रिय। भनेपछि इन्द्रिय कति? श्रद्धा, वीर्य, सती, समाधि, प्रज्ञा। भन्नुहोस् त। श्रद्धा, वीर्य, सती, समाधि, प्रज्ञा। श्रद्धा, वीर्य, सती, समाधि, प्रज्ञा। भन्नुहोस् त। अब यसमा इन्द्रिय इन्द्रिय थप्दै जानुभयो भने सद्धेन्द्रिय, वीर्येन्द्रिय, सतेन्द्रिय, समाधेन्द्रिय, पञ्चेन्द्रिय। इन्द्रिय कति? 5 इन्द्रिय। तपाईँहरूले जान्नुभएको चाहिँ आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी 6 द्वारका इन्द्रियलाई, आयतनलाई जान्नुभएको छ। र हो यो इन्द्रियको बारेमा हिजो अस्तिबाट पनि संक्षेपमा त भन्दैछु। र भगवानको मनमा एक विहारिन हो, एक्लै भएको बेलामा चिन्तन भयो कि हुरी इन्द्रिय हुरिय हुरियलाई अरे भाविता बहुलिकता, भाविता भावना गरेदेखि, बहुलिकता बारम्बार भावना गरेदेखि, अरे भाविता भावना गरेदेखि हुरियलाई हुरिय कोसिस गर्दैदेखि भनेको, बहुलिकता बारम्बार भावना गरेदेखि, अरे ज्ञानम जान्नको लागि, अरे जान्नको लागि उसले पनि श्रद्धाले पनि सहयोग गर्छ, वीर्यले पनि सहयोग गर्छ, सतीले पनि सहयोग गर्छ, समाधिले पनि सहयोग गर्छ, प्रज्ञाले पनि सहयोग गर्छ। यिनी पाँच प्रकारका इन्द्रियलाई भाविता बहुलिकता, अरे के भन्नुभएको छ? भाविता भावना गरेदेखि, बहुलिकता बारम्बार भावना गरेदेखि, अरे सत्ता प्राणीहरू, अरे आश्रव क्षय, आश्रव चार आश्रव भइएका कामाश्रव, भवाश्रव, दिष्ठाश्रव, अविद्या आश्रव। आश्रव कति? चार आश्रव के के हो? काम आश्रव, भवाश्रव, दिष्ठाश्रव, अविद्याश्रव। आश्रव भनेको क्लेश। के हो? क्लेश। हो यो क्लेश भनेको कस्तो हो भन्दा बग्ने स्वभाव भइएको क्लेशलाई आश्रव। काम गुणमा बग्छ कामाश्रव, भवमा रमाउँदै बग्छ भवाश्रव, दृष्टिमा तानिएर बग्छ दिष्ठाश्रव, अविद्या अन्धकारले बग्छ अविद्याश्रव। हो नि क्लेशलाई आश्रव, काम, भव, दृष्टि, अविद्या। काम पञ्च काम गुणमा रमाउने, पञ्च काम गुणमा तानिनेलाई यो पनि चाहियो ऊ पनि चाहियो भन्ने अरू हो कि कामाश्रव हो? कामाश्रव। भवमा रमाउने, अर्को अर्को जन्म यस्तो हुन पा उस्तो हुन पा स्वर्गलोक जान पा भनेको चाहिँ भवाश्रव। के हो? गल्तीलाई सही हो भनेर गल्तीलाई गएर तानिने के हो? दिष्टि आश्रव। गल्तीमा तानिने के हो? सहीलाई नजान्ने के हो? अविद्या आश्रव। यिनी चार आश्रवबाट मुक्त हुने थिए। चार आश्रवबाट मुक्त हुने थिए। चार आश्रवबाट मुक्त भइएको व्यक्ति जाति क्षय जन्मबाट मुक्ति हुन्थे, जन्मबाट मुक्ति भएका जरा व्याधि मरणबाट मुक्ति हुन्थे, सम्पूर्णबाट मुक्ति भएका प्राणीहरू निर्वाण प्राप्त गर्थे भगवानको मनमा। हो यिनी इन्द्रियलाई भावना गरेदेखि वा बारम्बार भावना गरेदेखि धेरै कल्याण हुने थियो। भगवान एक्लै भएको बेलामा त्यो मनमा कुरो खेल्दैछ, के हुँदैछ? भगवानको मनमा कुरो खेलेको। के कुरो खेल्यो भन्दा अहिले हेर्नुहोस् त कति कल्याण हुने कुरा छ। यिनी पाँच प्रकारका इन्द्रियलाई भावना गरेदेखि, बारम्बार भावना गरेदेखि प्राणीहरूको धेरै कल्याण हुने थियो। यो इन्द्रियको विषयमा संयुक्त पालीमा हेर्ने भने भगवानले धेरै ठाउँमा बताउनु भएको छ। र हो यो मनमा कुरो चल्दै थियो त्यही बेलामा सहमपति नाम गरेका ब्रह्माजीले भगवानको मनलाई जाने। ब्रह्माजीले के हो?
भगवानको मनलाई जाने उत्तिखेर नै सहमपति नाम गरेका ब्रह्माजी बलियो व्यक्तिले यसरी खुम्चाएको हातलाई पसारे जति, पसारेको हातलाई खुम्चाए जति, त्यति छिटो अरे ब्रह्मलोकबाट म भगवानसँग पुग्छु भन्ने मन हुने बित्तिकै ब्रह्मलोकमा उनको शरीर हराएर मनुष्यलोकमा भगवानको साथमा आइपुगे। जब आइपुगेर उनले ओढिएको माथि ओढिएको बर्कोलाई एकपट्टिको हातमा बेरेर भगवानलाई दुई हात जोडी वन्दना गर्दै भगवानलाई बिन्ती चढाउँछन्। उनले ओढिएको माथि ओढ्ने बर्को भनेपछि ब्रह्माजीले लगाउने पनि यस्तै चिवर जस्तै नै हुनुपर्छ। किन पिटकमा उनले माथि ओढ्ने भनेको यस्तै बर्को माथि ओढ्ने हो, त्यसलाई लिएर एकपट्टिको हातमा बेरेर, अरे एकपट्टिको हातमा देब्रे हातमा बेरेर दुई हात जोडेर भगवानलाई वन्दना गर्छन्। भगवानलाई वन्दना गर्दाखेरि ओढेको तलबाट हात यसो गरेर वन्दना गर्दैनन्, गर्छन् त? समूहले पनि जाडो महिनामा ध्यान बस्दा के गर्दा यो सल ओढ्नु छ ओढ्नुहुन्न, यसरी ओढेर अनि सललाई यसरी बेरेको सलको मुनिबाट हात राखेर भगवानलाई ढोगेदेखि त्यति गौरव हुँदैन। हुन्छ त? हुँदैन। हो त्यो सललाई यति खुल्ला गराइदिनु, खुल्ला बनाइदिएर ढोग्नु। र यसरी बेरी बेरी यसरी शरीरमा बेरिएको छ, सल मुनिबाट हात यस्तो निकालेर ढोग्दाखेरि गौरव हो त? होला, खुल्ला राख्दिनु। कुनै भिक्षुहरूलाई भोजन दान गर्न पर्यो, जाडोमा सल ओढेर आएको छ, अनि यसो गरेर सल मुनिबाट हात लिएर पनि दान गरियो भने अगौरव हुन्छ। के हुन्छ? अगौरव हुन्छ। हामीले भिक्षुले पनि अहिले यसरी चिवर बेरेको बेलामा बसेर पञ्चाङ्ग प्रणामले ढोग्न हुँदैन, दुःखृत आपत्ति लाग्छ। ढोग्न पर्यो भने फेरि यस्तै प्रकारले खोलेर एकपट्टि बेरेर ढोग्नुपर्छ। र त्यो कुरा पनि गौरवको कुरा पनि जान्न पर्यो कि परेन? अहिले यो एकपट्टि बेरेर ढोग्न पर्ने भन्ने कुरा चलन कहाँबाट आएको? कहाँबाट आएको? ब्रह्माजीबाट आएको। ब्रह्माजीले पहिले भगवानलाई त्यसरी ढोग्छ। कुन ब्रह्माजी भन्दा सहमपति। कुन ब्रह्माजी? ढोगेर भगवान हजुरको जो मनमा कुरा खेलेको बहुत सत्य कुरा हो भगवान, बहुत सत्य कुरा हो। ब्रह्माजीले फेरि आएर समर्थन गर्छन्, ठाउँ खाने गर्छन्। हुन त ब्रह्माजीले समर्थन गर्न नगर्न भन्दा भगवानको यो सर्वनियुक्त ज्ञानको कुरा हो कि होइन? ब्रह्माजीले समर्थन दिएर भगवानको अहिले मनमा चिन्तन भएको कुरा बहुत सत्य कुरा हो भगवान, यो सही कुरा हो। म पनि पहिला यही आचरण गरेर नै काम राग क्लेशबाट मुक्त भए। त्यो ब्रह्माजीले काम क्लेशबाट मुक्त भयो भनेपछि तिनी ब्रह्माजी अनागामी ज्ञान प्राप्त गरेका ब्रह्माजी हुन् भनेर बुझ्न पर्यो। अनागामीमा काम क्लेश हुँदैन, हुन्छ त? काम क्लेश भनेको बुझ्नुभयो? काम क्लेश भनेको केलाई भन्छ? अलि मधुरो भयो, सबैले प्रश्न बुझ्नु भएन होला, म भन्ने छु। काम गुण कति प्रकारका छन्? काम गुण, काम र काम गुण मिल्छ? काम र काम गुण मिल्छ कि मिल्दैन? काम र काम गुणमा के फरक छ? काम गुण भनेको, काम भनेको इच्छा, काम भनेको इच्छा, यो तृष्णाको इच्छालाई काम भनिन्छ। काम गुण भनेको इच्छा हुने वस्तु, काम गुण भनेको इच्छा हुने वस्तु के छ त भन्दा रूप छ। रूपमा भने राम्रो लाग्यो भने इच्छा हुन्छ कि हुन्न? रूप भन्ने बित्तिकै सबै आँखाले देख्ने जति ट्याक्टुकै रूप हो। आँखाले देखिने संसारभरि सबै के हो? आँखाले देख्ने जति सबै रूप हो। यसलाई यो कटौरो, यसलाई गिलास भनेर नाम अनेक प्रकारले बदली गरे पनि फल्नु मान्छे, फल्नु पशु भने पनि आँखाले देख्ने त के देख्छ? हो ती रूप देख्दाखेरि रूपमा इच्छा भयो भने काम भयो कि भएन? इच्छा भएको चाहिँ काम। रूप चाहिँ के हो? कामको गुण। के हो? कामका गुण कतिवटा छन्? रूप। रूप दृश्य आफूले देखाइबाट पनि मन तानिन्छ, तान्ने नै वस्तु भएको हुनाले कामगुण। शब्द सुनेको स्वरबाट पनि, स्वरमा पनि इच्छा हुन्छ, तानिन्छ, त्यस कारणले शब्द पनि कामगुण। गन्ध, गन्ध पनि राम्रो गन्धमा तानिन्छ, तानिने भएको हुँदा गन्ध पनि के हो? कामगुण। स्पर्श, छोइने ठोकिने यो स्पर्श स्वभावमा पनि तानिन्छ, तानिने भएको हुँदा त्यो स्पर्श पनि के हो? कामगुण।
स्पर्श भने के हो? रस। जिब्रामा कुनै चिज अब मिठो चिजमा तानिने स्वभाव भएको हुनाले रस पनि के हो? रस पनि कामगुण। काम क्लेशबाट मुक्त भयो भनेपछि कामगुण छैन। यो हेर्न मन लाग्यो भन्नेबाट अलग भयो, यस्तो देख्न मन लाग्यो भन्नेबाट अलग भयो। उसलाई देख्न मन लाग्यो, यस्तो देख्न मन लाग्यो, हेरिराखौँ जस्तो लाग्यो भन्ने छैन। ओहो कति हो कति हेरेरै नअगाइने, हेरिराखौँ जस्तो भन्ने। किन त्यो हेर्नमा तानिने तृष्णा नै मेटियो, काम तृष्णा। हेर्नमा तानिने काम तृष्णा नै के हो? उनीहरूलाई कुनै दृश्यले हल्लाउन सक्दैन, हल्लाउन कस्तै स्वरले कुनै शब्दले पनि हल्लाउन। काम क्लेश मेटाएकाले व्यापाद क्लेश पनि सँगसँगै मेटेको हुन्छ। व्यापाद भनेको द्वेष के हो? द्वेष। द्वेष भनेको बुझ्नुभयो? द्वेष भनेको के हो? रिस भनेको कसलाई भन्छ? चित्त नबुझेकालाई। रिस भनेको के हो? रिस भनेको झन् भएर रत्न पिरो भएर पाखुरा सुर्केकालाई मात्रै हो। चित्त नबुझेको के हो? मच्छरले ध्यान बसेको बेलामा आएर टिङ गरौँ, मच्छर करायो, अब कहाँनिर बसेर टोक्ने हो? मनमा शङ्का भयो भने चाहिँ कहाँ यहाँ बस्छ कि अन्त गए पनि त हुन्थ्यो। त्यो मच्छर आएकोमा चित्त बुझ्यो, चित्त नबुझेको के हो? रिस, द्वेष। रिसमा अहिले क्रोध भन्ने हुन्छ, दोष भन्ने हुन्छ, दुई प्रकारको छ। क्रोध भनिन्छ, दोष भनिन्छ। त्यसलाई चाहिँ कर्ण सूत्रमा मसिनो गरी बताएको छ र अहिले चाहिँ त्यतापट्टि नजाउँ। अहिले चाहिँ तपाईँले छोटकरीमा बुझ्नु कि चित्त नबुझेको द्वेष। अहिले अब जस्तै कि पृथक जन्म बस्दा बस्दै खुट्टा दुख्यो भनेदेखि दुखेको चित्त बुझ्छ, चित्त नबुझेको के हो? द्वेष हो। टाउको दुख्यो भने चित्त बुझ्छ, चित्त नबुझेको के हो? चिलायो चित्त बुझ्छ, चित्त बुझ्दैन गएर कनाइन्छ होइन त, चित्त बुझ्छ। चित्त नबुझेको द्वेष, चित्त नबुझेको। त्यसो भए अरहन्तहरूमा अनागामीहरूमा रिस निभाइसकेकामा खुट्टा दुखे पनि खुट्टा फर्काउने गर्ने छैन त भन्दा छ, तर उहाँहरूमा द्वेष चाहिँ छैन। उहाँहरूले स्वास्थ्यको लागि कर्तव्यले मात्रै फर्काउने छ, द्वेष चाहिँ छैन। तपाईँ हामीमा चाहिँ द्वेष छ कि छैन? द्वेष छ। र अहिले अब जुन कुरा अघि भन्यो, रूप, शब्द, गन्ध, रस, स्पर्श, रूप, शब्द, गन्ध, रस, स्पर्श, यिनी पाँचवटा के हुन्? कामगुण। यिनी पाँचवटा के हो? यिनी पाँचवटा कामगुण। र राम्रो जसलाई पनि इच्छा हुन्छ, हो त्यो इच्छा छ भने यता द्वेष पनि सँगसँगै साथमा भएको हुन्छ। भने जस्तो भएन भने चित्त नबुझ्ने आवश्यकता हुन्न, भने जस्तो भएन भने चित्त नबुझ्ने आवश्यकता हुन्न। आउँछ तमोलाई मामुली कुराले त हल्लाइन्छ। आफूसँग धेरै हिँडखिम भएको व्यक्ति आफूसँग चित्त नबुझेको व्यक्तिसँग हिँड्दैछ भने मनमा कस्तो हुन्छ? चित्त बुझ्छ? त्यो पनि के हो? द्वेष। के हो? द्वेष। र हो यसलाई शक्र प्रश्न सूत्रमा त यिनी कुरालाई मसिनै बताउनु भएको छ र अहिले चाहिँ त्यता जाने भने समय धेरै लाग्छ। र तपाईँले छोटकरीमा बुझ्नुहोस् कि अहिले यो पञ्चकामगुण भन्ने रूप, शब्द, गन्ध, रस, स्पर्श, घर, परिवार, छोरा छोरी, पत्नी पति इत्यादि भन्ने यो अरू हो कि कामगुण हो? धन सम्पत्ति, काम, व्यापार, गाडी, मोटर साइकल चलाउँ, टिभी, भिडियो के हो? कामगुण। अनेक प्रकारका स्वरहरू, बाजाहरू, ध्वनिहरू यो पनि के हो? कामगुण हो। र अनेक प्रकारका सुगन्धहरू पनि के हो? अनेक प्रकारका फर्व धातु वस्त्रहरू, लगाउने वस्त्रहरू, फर्व धातुहरू पनि के हो? अनेक प्रकारका आहारहरू पनि के हो? काम गुण। किन भनेको? इच्छा जगाउने वस्तु भएको हुनाले कामगुण, यो तृष्णा जगाउने वस्तु भएको हुनाले। र त्यही ब्रह्माजीले भन्दैछन्, अघि ब्रह्माजीले के भने अरे? तमोरको देशना भ्याएर फेरि सोध्ने भने कतिवटा त्यो भन्नुहुन्थ्यो होला। र अहिले ब्रह्माजीले भगवान मैले पनि जो अहिले भगवानको मनमा चिन्तन भए आचरण गर्नाले यो काम क्लेशबाट मुक्ति भए, काम क्लेशबाट मुक्ति भए, कामबाट मुक्ति भएपछि व्यापादबाट पनि मुक्ति भए। मुक्ति भयो भनेपछि ती ब्रह्माजी अनागामी ब्रह्मा भनेर बुझ्नु, अनागाम ज्ञान प्राप्त गरिसकेका। पहिलो श्रेणी श्रोतापन्न, दोस्रो श्रेणी सकृतगामी, तेस्रो श्रेणी, चौथो श्रेणी, पाँचौं श्रेणी, अनि चार श्रेणी। पहिलो श्रेणी श्रोतापन्नमा दृष्टि र विचिकित्सा, शङ्का र गल्ती धारणा सबै मेटिन्छ। शङ्का र गल्ती धारणा चाहिँ पहिलो श्रेणी श्रोतापन्न मार्ग ज्ञान, श्रोतापन्न फल ज्ञानमा मेटिन्छ। दोस्रो श्रेणी सकृतगामी मार्ग ज्ञान फल ज्ञानमा पुग्दा, दोस्रो श्रेणीमा पुग्दाखेरि यिनी काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष यिनी क्लेशहरू आदि मेटिन्छ, आदि रहेको हुन्छ। लोभ पनि आदि रहेको हुन्छ, रिस पनि आदि रहेको हुन्छ। जब अनागामीमा पुग्दाखेरि यो काम क्लेश र व्यापाद सबै मेटेको हुन्छ। काम र यो द्वेष, व्यापाद भनेको द्वेष, रिस सबै मेटेको हुन्छ। तर के रहेको हुन्छ भन्दा अविद्यानुसय रहेको हुन्छ, तण्हानुसय रहेको हुन्छ, मानानुसय रहेको हुन्छ, अविद्या, तण्हा, अभिमानहरू यिनी अलिअलि रहेको हुन्छ। चार भागमा एक भाग जति रहेको हुन्छ। जब अरहन्त ज्ञानमा पुगेपछि सम्पूर्ण क्लेश मेटियो, आश्रव नै निभ्यो। के भयो? अहिले ब्रह्माजी कति श्रेणी पुगे? तीन श्रेणी। ती ब्रह्माजीले भगवानलाई बिन्ती चढाउँछन्, भगवान मैले पनि यस्तै प्रकारको भावना गरेर नै म यो काम क्लेशबाट मुक्ति भए। पहिला म सहमपति ब्रह्मा हुनभन्दा अगाडि, म ब्रह्मलोकमा उत्पत्ति हुनभन्दा अगाडि कश्यप भगवानको शासनमा म त्यतिखेर सहका नाम गरिएको भिक्षु थिए। के नाम गरेको? सहका नाम गरिएको भिक्षु थिए। त्यतिखेर मैले यही प्रकारको अहिले भगवानको जो मनमा चिन्तन भएको छ त्यही अनुसारले सदेन्द्रिय, उरियेन्द्रिय, सतेन्द्रिय, समाधेन्द्रिय, पञ्चेन्द्रिय भनेर यिनी पाँच प्रकारका इन्द्रियलाई भावना गर्नाले र बारम्बार भावना गरेकोले गर्दाखेरि म पनि काम क्लेशबाट मुक्ति भए। त्यतिखेर भगवानले पनि, कश्यप भगवानले पनि यही नै उपदेश गर्नुहुन्थ्यो। अहिले जो हजुरको मनमा भएको पनि बहुत सही हो भगवान, सत्य हो, बुद्धहरूको मनमा उत्पत्ति हुने कुरा नै यही हो। ब्रह्माजीले पनि त्यतिखेर स्वीकार गर्छन् कि गर्दैन? र अहिले अब श्रद्धेन्द्रिय भनेको श्रद्धा के हो? श्रद्धालाई पनि भगवानले भावना गर्नु नै भन्नुभएको छ। बहुलिकता, बारम्बार भावना गर्न भन्नुभएको छ। उरियेन्द्रिय, उरियालाई पनि भावना गर्नु। यता सत्येन्द्रिय, सती होसलाई पनि भावना गर्नु। समाधेन्द्रिय, एकाग्रता भयो भन्दैमा त्यतिमै नबस्नु, एकाग्रतालाई पनि के गर्नु? भावना गर्नु। पञ्चेन्द्रिय, पन्यालाई पनि भावना गर्नु। यिनलाई बारम्बार भावना गर्नु अरे। बहुलिकता पनि फेरि सँगसँगै शब्द त्यो थपिदिनु भएको छ। बहुलिकता भनेको एकछिन भावनाले होइन, बारम्बार घरिघरि सधैँ नै भावना गर्दै नै रहनु हो। यो भावना गर्दै गएले के हुन्छ त भन्दाखेरि चार आर्य सत्य जान्नको लागि श्रद्धाले पनि मद्दत गरेको हुन्छ, उरियाले पनि मद्दत गरेको हुन्छ, सतीले पनि मद्दत गरेको हुन्छ, समाधिले पनि मद्दत गरेको हुन्छ, प्रज्ञाले पनि मद्दत गरेको हुन्छ। चार आर्य सत्य जान्नको लागि श्रद्धाले पनि जानिन्छ, समाधिले पनि, उरियाले पनि, सतीले पनि, प्रज्ञाले पनि, यिनी पाँचवटै इन्द्रियले जानिन्छ अरे। हुन त चार आर्य सत्यलाई छर्लङ्ग जान्नलाई यिनी पाँचवटै इन्द्रियले जानिन्छ, तर पाँचवटै इन्द्रियले जाने मध्येमा जान्नमा सबभन्दा उत्तम चाहिँ पञ्चेन्द्रिय हो। के इन्द्रिय हो? सार सूत्रमा त्यो बताउनु भएको छ। फेरि सार सूत्रमा के भन्नुभएको छ भन्दा भगवानले जस्तै जंगलमा बुट्टा भोरीमा, सुगन्ध वृक्ष भोरीमा रातो चन्दनको वृक्ष धेरैले नै राम्रो हो, सुगन्ध छ भनेर मान्यता दिन्छन्। धेरैले नै रातो चन्दनलाई के गर्छन्? यो बुटो राम्रो हो, यसले धेरै बुट्टाहरूलाई पनि वासना फैलाउन सक्छ भनेर धेरै वृक्षहरू मध्येमा उत्तम कहलाइएको रातो चन्दनको बुटो भयो झैँ अरे। अहिले यिनी पाँचवटा इन्द्रिय बोधिपक्षीय धर्महरू मध्येमा यिनी पाँचवटा इन्द्रिय नै के धर्म हो? बोधिपक्षीय। के हो?
बोधिपक्षीय भनेको बोधि ज्ञान हुने धर्म। बोधि ज्ञान भनेको चार आर्य सत्य जान्ने ज्ञानलाई बोधि ज्ञान भनिन्छ। चार आर्य सत्य जान्ने ज्ञानलाई हो। ती बोधि ज्ञान हुने धर्म मध्येमा अहिले यहाँ सदेन्द्रिय, उरेन्द्रिय, सतेन्द्रिय, समाधेन्द्रिय, पञ्चेन्द्रियमा सबभन्दा नजिकबाट जान्नमा मद्दत गर्ने चाहिँ पञ्चेन्द्रिय सबभन्दा उत्तम हो। हुन त श्रद्धाले पनि जान्नलाई अहिले मद्दत गरेको छ, श्रद्धाले पनि चार आर्य सत्य जान्नलाई काम गरेको छ, मद्दत गरेको छ, उरियाले पनि गरेको छ, सतीले पनि गरेको छ, समाधिले पनि काम गरेको छ। तर प्रज्ञा चाहिँ सबभन्दा उत्तम हो। यसले चाहिँ सबभन्दा तेजिलो हिसाबले छिटो छर्लङ्ग हुनेमा मद्दत गर्छ। केले? पञ्चेन्द्रिय। के इन्द्रिय? पञ्चेन्द्रिय भनेको ज्ञान। पञ्चेन्द्रिय भनेको के हो? ज्ञानको इन्द्रिय। ज्ञानको इन्द्रिय। अब ज्ञानको इन्द्रिय बुझ्ने कुरालाई बुझ्ने भनेको तपाईँ हामीले केही कुरा पनि बारम्बार भावना भएन भने बुझिन्छ त? अहिले यहाँ धर्म सुन्नुभयो, एक दिन धर्म देशना गर्दैन, चार आर्य सत्य देशना गर्दैन छोडिदिने भने बुझ्नुहुन्छ? दिनै धर्म देशना गरियो, बारम्बार धर्म देशना गरियो, बारम्बार देशना गरियो भने बारम्बार सुन्दै बारम्बार मनन गरेकोले गर्दा बुझिन्छ कि बुझिन्न? बुझिन्छ। कोही कोही व्यक्ति नबुझ्दाखेरि ध्यान शिविरमा धर्म देशना बरु एक पालि मात्रै गरेर दिनभरि ध्यान भए पो त भन्ने पनि कोही कोही व्यक्ति छन् कि छैनन्? कोही कोही व्यक्ति छन् कि छैनन्? कोही कोही व्यक्ति छन्। र अहिले तपाईँ हामीले जुन कुरा बुझ्न पर्ने कुरा बुझेकै छैन, ध्यान गरेर खुट्टा मात्रै दुखाएर पनि केही फाइदा छ र? शिविर सक्यो के बुझ्नुभयो भन्दा केही पनि छैन। घर पुग्दा त जसको त पहिला शिविर चढ्दा जस्तो गएको थियो, फर्किँदा पनि शिविर चढ्दा जस्तो गएको थियो, फर्किँदा पनि। अहिले त होइन होला नि त्यसो। अहिले फर्किँदा के हो, लिएर जानु चाहिँ जानुहुन्न? घर जाउन्जेल मात्रै लानुहुन्छ कि घरमा गएर पनि राख्न सक्नुहुन्छ? घरमा गएर पनि त्यसलाई बारम्बार बचाउन सक्नुभयो भने मात्रै, नभए ठाउँै पुग्दाखेरि सबै रित्यो भने त दुःख हुन्छ। त्यसो हुँदाखेरि नरित्तिने गरी बारम्बार भावना चाहिँ हुनपर्छ। धर्म देशना पनि बारम्बार, धर्म श्रवण पनि बारम्बार, बल्ल यो प्रज्ञालाई तागत हुन्छ। अहिले बुझेकै छैन भने समाधि त तपाईँ हाम्रो कच्चो हो। पन्या विमुक्त सती दुर्बल होती सम्पयुक्त बलवती, पन्या विमुक्त सती दुर्बल होती। अरे विशुद्धि मार्गमा आफूले छर्लङ्ग बुझेकै छैन, खण्ड परमार्थलाई केही जानिएकै छैन, सही सत्यलाई जानिएकै छैन भनेदेखि तपाईँ हाम्रो सती समाधि दुर्बल हुन्छ। ध्यानबाट समाधि भयो, के के नमिल्यो, के के न शीतल भयो, मिल्यो केही हुन्न। तर अनि ध्यान छोडेर बाहिर निस्किने बित्तिकै रित्यो, फेरि के भयो? हो त्यो समाधि फेरि पनि पाउन पा भनेर त्यसलाई आश गर्दै बसे पनि फेरि हुन्छ या हुन्न? रित्यो भनेपछि रित्यो। समाधि त बहुत कच्चो हुन्छ। यहाँ 10 दिनमा तपाईँलाई मिलेको समाधि घर पुगेर ठाउँ पुग्ने बित्तिकै समाधि चाहिँ फेरि रित्तिन्छ। के हुन्छ? रहने के छ त भन्दा बुझेको ज्ञान चाहिँ रहन्छ। बुझेको ज्ञान चाहिँ हो। त्यो ज्ञान सम्बन्ध भइएको सती साथमा हुन्छ, समाधि साथमा हुन्छ, ज्ञान सम्बन्ध भइएको सम्पूर्ण साथमा हुन्छ। हो त्यो ज्ञानले पहिला जो आफूले आचरण गर्दा मिलेको समाधिलाई पनि ज्ञानले छिटो तान्छ। सती उरी सम्पूर्णलाई ज्ञानले छिटो तान्छ। बुझेको ज्ञानले चाहिँ छिट्टै फेरि पहिला जो समाधि गिरेको पनि छिटो नै फेरि तान्न सक्छ। बुझेको ज्ञान छैन, रित्यो भनेपछि फेरि ध्यान बस्दाखेरि सुरुबाट जानु पर्यो। फेरि बस्दा के हुन पर्यो? सुरुबाट जानु पर्यो। आखिर कहाँ पुगिन्छ भन्दा पहिला पहिला लुलाइमा यो चिप्ले बाँस चढ्न पर्थ्यो होइन, देख्नुभएको थियो? यसो टुप्पामा पुग्न थाल्यो कि भनेर चिप्लेर एकपालि चिप्लिँदाखेरि कहाँ पुग्छ? तल भइमा। अनि फेरि सुरुबाट बल्ल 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 अलिकति माथि पुग्यो भन्दा चिप्लियो भने कहाँ पुग्छ? देख्नुभएको छ त्यस्ता? र समाधि भन्ने कुरा रित्यो भनेपछि सबै रित्तिन्छ। प्रज्ञा जो बुझेको चाहिँ छापा बसेर रहन्छ। बुझेको चाहिँ के हो? बुझेको चाहिँ छापा बसेर रहन्छ। समाधि त समाधि हुन्जेल मात्रै हो। समाधि हुन्जेल शीतल हुन्छ, समाधि रित्यो शीतल पनि हरायो। बुझेको जो जति मनन गर्दै उति तेजिलो हुँदै जान्छ।
जति मनन गर्दै गयो उति तेजिलो हुन्छ। त्यसो हुँदाखेरि अहिले यहाँ सद्धिन्द्रिय, वीर्येन्द्रिय, सतीन्द्रिय, समाधेन्द्रिय, पञ्चेन्द्रिय मध्येमा सबभन्दा उत्तम, जस्तै जंगलभरिका बुटामा चन्दनको बुटा सबभन्दा उत्तम भए झैँ यिनी सम्पूर्ण इन्द्रियमा बोधिपक्षीय धर्ममा सबभन्दा उत्तम पञ्चेन्द्रिय के हो? पञ्चेन्द्रिय किन उत्तम भन्दा छिट्टो जान्नलाई मद्दत गर्छ। हुन त सतेन्द्रियले पनि जान्नलाई नै यसले मद्दत गर्छ, हुरियाले पनि जान्नलाई मद्दत गर्छ, सतीले पनि जान्नलाई मद्दत गर्छ, समाधिले पनि जान्नलाई मद्दत गर्छ, पञ्चेन्द्रियले पनि जान्नलाई मद्दत गर्छ। मद्दत गर्ने मध्येमा हो यो पञ्चेन्द्रियले चाहिँ छिटो र गहिरो हिसाबले जान्नलाई सबभन्दा तागातिलो भएर मद्दत गर्छ। त्यसकारण यो पञ्चेन्द्रिय उत्तम हो। के हो? पञ्चेन्द्रिय उत्तम हो। र अहिले तपाईँ हामीले आचरण गर्न पर्ने इन्द्रिय चाहिँ कतिवटा अरे? पाँचवटा। कतिवटा? पाँचवटा। होइन, पाँचवटाले नै निर्वाण प्राप्त हुनमा मद्दत गर्छ, बुझ्नमा मद्दत गर्छ भनेको निर्वाण प्राप्ति भनेर हामीले भन्नलाई भन्नु परेको। असल तपाईँ हामीले आचरण गर्ने त क्लेश निखार्नलाई हो। केलाई हो? हो, यो क्लेश पनि के को आडबाट आएको छ भन्दा अज्ञानको आडबाट आएको। अविद्या पुब्बङ्गमो सब्बानी क्लेशानी अकुशलानी समापेत्वानी। हिजो पनि भनेको थिएँ, अविद्या भन्ने सही सत्यलाई नजान्ने धर्म पूर्वङ्गमो अग्रसर भयो भने सब्बानी सम्पूर्ण अकुशलानी लोभ दोष मोह राग डाँड आदि सम्पूर्ण अकुशलहरू समापेत्वानी सबै आउँछन्। हो, यो अविद्या अज्ञानताको कारणले सम्पूर्ण क्लेशहरू आउँछन्। ज्ञानको कारणबाट सम्पूर्ण कुशलहरू आउँछन्। ज्ञान अग्रसर भने विद्या पूर्वङ्गमो धम्मो सब्बानी कुशलानी समापेत्वानी। विद्या भन्ने ज्ञान चाहिँ अग्रसर भयो भने सब्बानी सम्पूर्ण कुशलानी कुशल धर्महरू समापेत्वानी, सबै कुशल धर्म आउँछ। अज्ञानको आडबाट सम्पूर्ण अकुशल आउँछ, ज्ञानको आडबाट सम्पूर्ण कुशल हुन्छ। अब यो मनमा कुशल भइरहेको बेला अकुशल छ त? अकुशल भइरहेको बेलामा कुशल छ? त्यसैले कुशल भइदिरहेको भने अकुशल छैन। प्रज्ञा ज्ञान भन्ने विद्या भन्ने अग्रसर छ भने सम्पूर्ण निर्वाण प्राप्त हुने धर्म मात्रै सबै आफ्नो साथमा भइरहेका छन्, निर्वाणमा बन्द गर्ने धर्म सबै दूर भइरहेका छन्। र अहिले तपाईँ हामीले हो यो क्लेश हटाउनु छ भने यता विद्या भन्ने ज्ञान नभई हुन्छ त? विद्या अग्रसर भयो भने सम्पूर्ण श्रद्धा पनि साथमा आउँछ, सती पनि साथमा आउँछ, वीर्य पनि साथमा आउँछ, समाधि पनि साथमा आउँछ, पञ्च इन्द्रिय नै साथमा हुन्छ। र होइन पञ्च इन्द्रियले भाविता भावना गर्नु, भावना भनेको आचरण गर्नु, घरिघरि अब ज्ञानले भने घरिघरि मनन गरिदिनु, घरिघरि हेरिदिनु, वीर्य घरिघरि कोसिस गरिदिइरहनु, घरिघरि होस गरिदिइरहनु, घरिघरि गर्दैकालाई भावना भनिन्छ। के हो? बहुलिकता, धेरै गरिदिनु, अरे धेरै अरे अलिअलिले हुँदैन। एउटा काँचो फलामलाई दाउ कुटेर उदाउन पर्यो भनेदेखि ढुङ्गामा घोट्न पर्यो कि परेन? यसो पानी खनाएर एक दुई पालि घोट्दैमा भयो त? त्यसलाई धार तेजिलो निकाल्न पर्यो भने के गर्नु पर्यो? घरिघरि घोट्न पर्यो कि परेन? घरिघरि घोट्न पर्यो। जति धार तेजिलो भयो उति काट्नमा तेजिलो हुन्छ, जति धार तेजिलो भयो उति काट्नमा के हुन्छ? त्यो धार तेजिलो हुनको लागि के चाहियो? घरिघरि घोट्न पर्यो, घरिघरि के गर्नु पर्यो? घोट्न पर्यो। त्यस्तै तपाईँ हाम्रो पनि श्रद्धा तेजिलो हुनको लागि के गर्नुपर्छ? के गर्नुपर्छ? घरिघरि घोट्न पर्छ कि घरिघरि भावना गर्नुपर्छ? श्रद्धा तेजिलोको लागि घरिघरि भावना गर्नुहोस्। यता वीर्य तेजिलोको लागि पनि, सती तेजिलोको लागि, समाधि तेजिलोको लागि, प्रज्ञा तेजिलोको लागि घरिघरि भावना गरिदिइरहनु। र अहिले जो सुनेको धर्मलाई अहिले सुन्नुभयो एक घण्टा, र एक घण्टा सुनेर एकछिन विश्राम हुन्छ कि हुन्न? हो, यो विश्रामको टाइममा कोहीसँग नबोलिकन, कसैतिर नहेरिकन सुनेको धर्मलाई फेरि आफूले सुरुबाट मैले सुनेको कसो भनेर बारम्बार मनन हुने भने सुनेको धर्म बुझाइमा झन् गहिरो हुन्छ कि हुन्न? अहिले सुन्दाखेरि सुन्दाखेरि छर्लङ्ग नभएको पछि अझ मनन गर्दै जाँदा झन् छर्लङ्ग भएर आउँछ। त्यो एउटै कुरालाई घरिघरि भावना गर्नु, घरिघरि मनन गर्नु, घरिघरि त्यसलाई विचार गर्दै रहने भने प्रज्ञालाई तागत दिएको हुन्। अहिले त्यसै गर्नुभएको छ होइन? धेरै त शिक्षा। अहिले एक घन्टा धर्म सुन्नुभयो, त्यहाँ पश्चात एकछिन विश्राम हुन्छ कि हुन्न? एकछिन विश्रामको समयमा ठ्याक्क आफू अछट्टै भयो मान्छे धेरै समूहभित्र एक्लै भएर बस्नु अरे भगवान्ले। समूहभित्र एक्लै भएर बस्न जान्नुभएको छ? समूहभित्र एक्लै भएर बस्नु, गन्जा गोलमा सफाइ भएर बस्न सक्नुपर्छ अरे। गन्जा गोलमा असाध्यै सफाइ भएर बस्न सक्नुपर्छ, समूहभित्र एक्लै भएर बस्न सक्नुपर्छ। अब तपाईँ हामी ध्यान बस्दाखेरि यहाँ अब 70-80 जना ध्यान बस्नुभएको छ, आँखा चिम्म गरेर बसेको बेलामा त्यो बेलामा सबै गन्जा गोलमा हुनुहुन्छ कि एक्लै हुनुहुन्छ? अहिले 70-80 जनामा ध्यान बस्दाखेरि त्यतिखेर सबैसँग गन्जा गोल पाराले बस्नुभएको छ कि एक्लै हुनुहुन्छ? एक विहारी हो भनेको मनलाई एक्लै बनाइदिनु। के त अब गन्जा गोलमा बसाइ त कस्तो हुन्छ भने छेउका कतिको बस्न सकेछन् कोनि, त्यो भने एक्लै भएन। एक्लै भयो त? एक्लै भयो त? एक्लै भएन। धेरैमा बसे पनि आफू एक्लै, टक्कै कसैसँग मतलब छैन, अरू बसेको आफूलाई मतलब छैन, आफूलाई समाधि हुन मात्रै जरुरत छ। एक विहारी हो, जति धेरै भए पनि आफ्नो मनले आफूलाई एक्लै बनाइदिनु। जब एक्लै ध्यान बसेको बेला अरू कुनै व्यक्तिलाई सम्झनै आएको छैन, सोचाइ नै छैन, यही श्वासप्रश्वासलाई मनन गर्दा गर्दै धेरैमा भइसक्यो, एक्लै भइएछ। त्यस्तै यहाँबाट विश्राममा जाँदाखेरि पनि धेरैमा भए पनि आफू एक्लै आफ्नै सुनेको धर्मलाई मनन गर्दै त्यसलाई विचार गर्दै, सुनिसकेका कुराहरूलाई बारम्बार विचार गर्दै त्यसलाई गहिरो भावले विचार गर्दै गयो विश्रामको समयभरि। ट्याङ्ग घन्टी लाग्दा त्यही विचारलाई साथमा लिएर सतिपट्ठानले आइएको छ भने धेरैमा भएर एक्लै बसेको हो। बुझ्नुभयो? धेरै गन्जागोलभित्रबाट कसरी बस्नुपर्छ? हो त्यो बसाइलाई योगी बसाइ भनिन्छ। बल्ल हो त्यो जति तपाईँले मनन गर्नुमा उति हो पञ्चेन्द्रियलाई तागत दिएको। जति पञ्चेन्द्रिय तेजिलो छ उति निर्वाण छिटो मिल्छ। किन यिनी इन्द्रिय मध्येमा सर्वश्रेष्ठ के हो अरे? पञ्चेन्द्रिय। र अहिले धेरैमा बस्दा कसरी बस्ने? एक्लै। यहाँ एक्लै बस्ने कति हुनुहुन्छ भनेर पछि यहाँ वाकाशलाई सोध्न पर्यो र कतिको बस्नु हुँदो रहेछ, कतिको बुझ्ने इच्छा रहेछ भन्ने कुरा चाहिँ बस्ने नबस्नेबाट बुझिन्छ। धर्म कतिको गहिरो भावले बुझ्ने इच्छा छ भन्ने कुरा चाहिँ तपाईँहरूको बसा उठाबाट बुझिन्छ कि बुझिन्न? अहिले अब यहाँ साँच्चै नै बुझ्ने इच्छा भएरै आउनुभएको छ होइन? अरूको कुरो सुन्नमा नरमाउने, कुरा गर्नमा किन आफूलाई चाहिएको छ निर्वाण, शान्ति चाहिएको छ, ज्ञान चाहिएको छ भने बोल्न र सुन्नमा नरमाउने, मनन गर्नमा रमाउने। केमा रमाउने? मनन गर्नमा रमाउने। कोही कोही व्यक्ति बोल्न रमाउने व्यक्ति दुई चारजनामा कुरा गर्दैछन् भने ऊ बोल्दै बोल्दै पनि कुरो काटेर चाहिँ अनि बोल्न थाल्छ, दुईजनाको एकचोटि बोली हुन्छ, उस आफ्नो बोली सुन्दैन कि भनेर अलिकति बढाएर बोल्नु पर्यो अनि चर्को हुँदै जान्छ। त्यस्तै बोल्ने पनि छन् होइन? लुटालुट बोल्ने के हो? केमा रमाउने हुन्थ्यो? लुटालुट बोल्दाखेरि मधुरो बोलेर भयो त। अब उसले बोल्दैछ, उसको बोलीलाई अब आफूले उछिनेर बोलेको छ, ऊभन्दा टाठो आवाज निकाल्न पर्यो कि परेन? ऊभन्दा टाठो निकाल्न पर्यो। अनि त्यो टाठोलाई अर्काले जित्न पर्यो, त्योभन्दा फेरि के गर्नु पर्यो? त्यो केमा रमाउने हुन्? बोल्न रमाउने। अरूको सुन्नभन्दा आफू बोल्नैमा धेरै रमाउने व्यक्ति छन्, कोही सुन्नमा रमाउने व्यक्ति छन्। योगी चाहिँ बोल्नमा पनि रमाउन्नन्, सुन्नमा पनि, दृश्य हेर्नमा पनि योगीहरू रमाउँछन् त। योगी केमा रमाउँछन् भन्दा धम्म राम हो, धर्ममा रमाउँछन्, धर्ममा रुचाउँछन्, धर्म सुन्न, धर्म मनन गर्न, धर्म आचरण गर्नमा योगीहरू रमाउँछन्। भोगीहरू चाहिँ केमा रमाउँछन्? भोगी भनेको बुझ्नुभयो? भोगी भनेको के हो? भोगी भनेको धेरै जसोलाई धेरै खाने भन्नुभएको होला होइन। अहिले काम भोग गर्ने व्यक्ति भोगी, तपाईँ हामी काम भोग गर्ने हो कि होइन? काम भन्ने अघि कतिवटा बतायो काम गुण?
हो त्यो काम गुणलाई हेर्नलाई कति राम्रो नि भनेर त्यो हेर्नलाई त्यो दृश्यलाई आँखाले भोग गरिरहेको छ। दृश्यलाई त्यो बेलाको आँखो के हो? भोग हो। अरू कहाँ कुराकानी गरेका के भन्दैछन् भनेर सुन्दैछ, त्यो सुन्नमा कानले भोग गरिरहेको छ भने त्यो कान पनि के हो? कति राम्रो बासन नि भनेर बासनलाई नाकले भोग गरिरहेको छ भने त्यो नाक पनि के हो? त्यस्तै जिब्रो पनि, काय पनि। योगी त त्यस्तो हो त। योगी अरूका त्यो फाल्तु कुरा सुन्नमा रमाउँदैनन्, फाल्तु दृश्य हेर्नमा, कुनै गन्धमा पनि, कुनै आहार मिठो मिठो आहार रोज्नेमा पनि, काय पर्समा पनि योगी केमा रमाउँछन्? धर्म सुन्न, धर्म मनन गर्न, धर्म आचरण गर्न, ध्यान भावना आचरण गर्न योगीहरू रमाउँछन् कि रमाउँदैनन्? विश्रामको समयबाट ट्याङ्ग घन्टी लाग्यो भनेपछि योगीहरू के गर्छन्? रमाउँछन् कि रमाउँदैनन्? घन्टी लाग्दा योगीहरू के हुन्छ? रमाउने चाहिँ धर्ममा राम्रोमा रमाउने चाहिँ के हो? अहिले यहाँ जो ध्यान शिविर प्रवेश हुनुभएको के हो? केमा रमाउनुहुन्छ? धर्म रमाउनुहोस् है। किन 10 दिन मात्रै हो, धेरै दिन पनि छैन। अब 4 दिन गइगयो, अब रह्यो कति? 6 दिन रह्यो। र अब अर्को शिविर तपाईँ हामीले भेटिन्छ भेटिन्न भन्ने ग्यारेन्टी दिन सकिन्छ? कसैको धर्म देशना गर्नुभएको पनि होइन है। एक्लै हुँदाखेरि भगवानको मनमा भएको कुरा, एक्लै हुँदाखेरि भगवानले प्राणीमाथि कति हो कति करुणा भएर उत्पत्ति भएको कुरा, यो साधारण कुरा होइन। साधारण कुरा हो त? साधारण कुरा होइन। यति दान गरेर स्वर्गलोकमा यस्तो भोग गर्न पाइन्छ, त्यो त मामुली कुरा हो। स्वर्गलोक भन्ने त अनित्य लोक होइन त। अहिले भगवान एक्लै भएर अजाता पिपलको वृक्ष मुनि भएको बेलामा कोही पनि छैन। त्यो बेलामा भगवानको त यावत प्राणीमा करुणा फिजिरहेको छ। हो त्यो करुणाको आधार लिएर, करुणाको आधारमा भगवानको मनमा भएको यी प्राणीहरू श्रद्धालाई भावना गरेदेखि, बारम्बार भावना गरेदेखि, सतीलाई भावना गरेदेखि, बारम्बार भावना गरेदेखि, वीर्यलाई भावना गरेदेखि, समाधिलाई, प्रज्ञालाई भावना गरेदेखि बहुत कल्याण हुन्थ्यो। आश्रव क्षय हुनेसम्म कल्याण हुन्थ्यो भगवानले। हो त्यो मनमा भगवानको कुरो खेलिरहेको भनेपछि भगवानले यी प्राणीहरूले यसरी आचरण गरे हुन्थ्यो भन्ने कुरालाई तपाईँ हाम्रो लागि हो कि होइन? त्यसो भए तपाईँ हामीले श्रद्धालाई भावना गर्नु पर्यो, वीर्यलाई भावना गर्नु पर्यो, सतीलाई भावना गर्नु पर्यो, समाधिलाई भावना गर्नु पर्यो, प्रज्ञालाई भावना गर्नु पर्यो। हुन त यी पाँचवटै चाहिँ तपाईँ हामीमा अहिले छन्, छन् कि छैनन्? तर कच्चा छन्। पाँचवटै के छन्? श्रद्धा पनि कच्चो। किन? भावना बिनाको श्रद्धा के हुन्छ? वीर्य पनि कच्चो, सती पनि, समाधि पनि, प्रज्ञा पनि। हुन त अहिले यहाँ हेर्नुहोस् त, देख्नुभयो नि, देख्नुभयो होइन? यसमा होस नभइकन देखिन्छ, हेर्ने वीर्य नभई देखिन्छ, हेर्नमा एकाग्रता नभई देखिन्छ त। एकाग्रता समाधि छ कि छैन? समाधि छ कि छैन? अहिले यहाँ सती वीर्य समाधि त छ, अब प्रज्ञा चाहिँ यसमा भनेर हुँदैन। प्रज्ञा चाहिँ अब यहाँ कालो कटोरो देखियो भने त यो प्रज्ञातिर देखियो। प्रज्ञा त अब यसलाई फेरि देखेकालाई गहिरो भावले यसको परमार्थसम्म केलाउन सक्नेलाई प्रज्ञा भनिन्छ। परमार्थसम्म केलाउन सक्नेलाई। अहिले यहाँ देख्ने बित्तिकै वीर्य छ, सती छ, समाधि छ, छ कि छैन? र वीर्य यसो हेर्नलाई अलिकति वीर्य मामुली मामुली, यतिको वीर्य भन्ने जति पनि छैन, मामुली वीर्य मात्रै छ, मामुली होस मात्रै छ, मामुली समाधि मात्रै छ। एकाग्रता छैन भने पनि देखिँदैन। देख्नमा पनि एकाग्रता चैतसिक नभइकन देखिँदैन। तर त्यो एकाग्रता मामुली हो। त्यो एकाग्रतालाई के गर्नु पर्यो?
बारम्बार भावना गर्नु पर्यो। हो त्यो सतीलाई के गर्नु पर्यो? बारम्बार भावना गर्नु पर्यो। यसमा भावना गर्दाखेरि तपाईँ हामीले जो भगवानले अष्टाङ्गिक मार्गमा बताउनु भएको मुताबिक समाधिमा पहिला सम्मावायाम, सम्मा सती, सम्मा समाधि, वायामबाट जाने। कहाँबाट जाने? वायाम भनेको बुझ्नु भएन? वायाम भनेको उरिय, उरिय भनेको कोसिस, उरिय भनेको र पहिला कोसिसलाई भावना गर्नु पर्यो। घरिघरि कोसिस गरिराखेको छ भने एउटै इन्द्रिय त भावना गरिराखेको छ, समाधि भएको छैन है। कोसिस त भइरहेको छ, समाधि चाहिँ भएको छैन। समाधि त भएको छैन तर कोसिस त भइरहेको छ। कोसिसलाई भावना गरिराखेको छ भने यिनी पाँचवटा इन्द्रियमा एउटा इन्द्रिय त भयो कि भएन? कोही कोही व्यक्ति आज 4 दिन भइसक्यो, कोही भने जस्तो समाधि भएको छैन, पिर नगर्नु। कोसिस गर्नुभएको छ? कोसिस गर्नुभएको छ? त्यसो भए उरियालाई भावना गर्दै हुनुहुन्छ। उरियालाई भावना गर्दै हुनुहुन्छ भने भगवानको वचनलाई पालन गरिराख्नु भएको छ। भगवानको वचनलाई साँच्चै मान्नुभएको छ। भगवानको वचन मान्ने व्यक्ति हुनुहुन्छ। किन उरियालाई भावना गरिराख्नु भएको छ? संसारमा भगवानको वचन मान्ने र नमान्ने को धेरै छन्? भगवानको वचन मान्ने र नमान्ने को धेरै छन्? भगवानलाई मैले पनि त मान्छु भन्ने चाहिँ छन्, तर भगवानको वचन मान्ने चाहिँ, भगवानको वचन मान्ने चाहिँ भगवानलाई मैले पनि त मान्छु के अरे, बुद्धलाई के हामीले मानेन र? त्यो त सजिलो भनिसक्यो भनेन। बुद्धलाई के हामीले मानेन र? बुद्ध पनि त हाम्रै भगवान त हो। बुद्ध पनि त कसो हो? हाम्रै भगवान त हो। बुद्धलाई मैले मान्छु, बुद्धलाई हात जोड्दैमा ढोक्दैमा मानेको हो। बुद्धलाई कसले मान्छ भन्दा जसले बुद्धको वचनलाई मानेको छ त्यसले बल्ल बुद्धलाई मानेको छ। जसले भगवानको वचनलाई मान्छ उसले बल्ल भगवानलाई मानेको हो। भगवानको वचनै मान्दैन, भगवानले भन्नुभएको एकातिर, आफ्नो काम एकातिर, भगवानले भन्नुभएको एकातिर, आफ्नो काम एकातिर छ। भगवानको वचनै टेर्दैन, हात जोड्दैमा मानेको हो। भगवानलाई कसले मान्छ? अहिले जो हुरिय हो कोसिस गरिराख्नु भएको छ भने त्यो हुरिय नै भगवानको वचन मानेको हो। सारीपुत्र, एक दिन भगवानले सारीपुत्रलाई, सारीपुत्र अहिले यो चार आश्रव क्षय हुनको लागि, कति आश्रव? चार आश्रव क्षय हुनको लागि कामाश्रव, भवाश्रव, दिट्ठाश्रव, अभिजाश्रव, हो यो चार आश्रव क्षय हुनको लागि तिमीले के के गर्ने भने क्षय हुन्छ भनेर बुद्धछौ भगवानले सारीपुत्रलाई सोध्नुहुन्छ। सारीपुत्रले भगवान चार आश्रव क्षय हुनको लागि पञ्च इन्द्रियलाई बारम्बार भावना घरिघरि भावना गर्दै राख्ने भने भावना गर्न सकेदेखि चार आश्रव क्षय हुन्छ। कामाश्रव पनि आउन सक्दैन, भवाश्रव, दिट्ठाश्रव, अभिजाश्रव सम्पूर्ण आश्रवहरू मेटेर जान्छन्। मैले यस प्रकारले बुझेछु भगवान। साधु साधु सारीपुत्र, ती पाँच इन्द्रिय भने के के हो भन्दा हो यिनी इन्द्रियलाई हो। यो पञ्च इन्द्रिय यसको विषयमा प्रश्नोत्तर त धेरै छ र धेरै प्रश्नोत्तर किन यस्तो धेरै भयो भन्दाखेरि तपाईँ हामीमा धेरै जरुरत भएको हुनाले हो यो भावनालाई। सद्देन्द्रिय, सतेन्द्रिय, उरियेन्द्रिय, समाधेन्द्रिय, पञ्चेन्द्रिय, इन्द्रिय कति? र भावना त गर्ने हो। यो चाहिँ छापा बसाएर राख्नु होला आफू शिविर पछि पनि। अहिले भगवानले भनेका यिनी पाँच इन्द्रियमा भावना गरिराख्नु भन्नेमा चाहिँ मैले कतिवटा भावना गर्दैछु, भगवानको वचन मान्दैछु कि म अटेरी हुँ भन्ने कुरा आफू आफूलाई परीक्षा गर्न पर्छ कि पर्दैन? यिनी पाँच इन्द्रिय के के अरे एकपालि भन्नुहोस् त। इन्द्रिय भनेको चाहिँ बुझिन्छ के अरू त मिस्टेक छ होला। एउटा सद्इन्द्रिय नि, श्रद्धा इन्द्रिय, सद्धिन्द्रिय, विरियेन्द्रिय, सतीन्द्रिय, समाधिन, पन्येन्द्रिय, द्रिय भन्नु भइहाल्छ। र यी मध्येमा अहिले हुरियलाई बारम्बार भावना भनेको घरिघरि कोसिस गर्दै राखेकालाई भनेको। अब कोसिस घरिघरि कोसिस गर्दैकाले केलाई तागत दिन्छ त भन्दाखेरि निर्वाणलाई चार आर्य सत्य जान्ने, निर्वाणलाई जान्ने ज्ञानलाई तागत दिन्छ। हुरियन्द्रियले बारम्बार कोसिस गर्दै राखेको त्यो कोसिसले निर्वाणलाई जान्ने ज्ञानलाई के गर्छ? तागत दिन्छ। र अब हुरिय गर्न पर्यो, तब हामी पहिला समाधिमा हुरिय हुन पर्यो, पछि पन्यामा हुरिय हुन पर्यो। समाधिमा हुरिय, पन्यामा हुरिय। हुरिय बुझ्नुभयो? पहिला यहाँ श्वास प्रश्वासमा एकाग्र हुनको लागि हुरिय हुन पर्यो। जब यो एकाग्र भएर खण्डलाई हेर्दाखेरि खण्डको स्वभावमा हेर्नको लागि के हुन पर्यो? हुरिय हुन पर्यो। हो त्यो हुरियले निर्वाण देख्ने चार आर्य सत्य जान्ने ज्ञानलाई उसले मद्दत गरेको हुन्छ। त्यही भएर योगीहरू अहिले जो श्वास प्रश्वास हेर्दै हुनुहुन्छ, कतिपयले खण्डलाई पनि हेर्न मेसो आएकाले हेर्न थाल्नुभयो र खण्डलाई हेर्न नजान्ने श्वास प्रश्वास त हेर्दै हुनुहुन्छ कि हुनुहुन्न? र अब जब यहाँ श्वास निस्क्यो त्यहाँ हुरिय राख्यो, कोसिस गरिएछ त्यसलाई हेर्नलाई, भित्र पस्छ त्यसलाई हेर्नलाई कोसिस गरिएछ, अनि फेरि बाहिर निस्क्यो कोसिस गरिएछ, भित्र पस्छ कोसिस गरिएछ। हाम्रो कोसिस जति सबै यहाँ समाधि हुनको लागि कोसिस छ, होसको लागि कोसिस छ, प्रज्ञाको लागि कोसिस छ, चार आर्य सत्य जान्नको लागि कोसिस छ। हो यो कोसिस जति सबै कहाँ जाने कोसिस हो भन्दा निर्वाण जाने कोसिस हो। किन निर्वाण जाने कोसिस हो भन्दाखेरि बोधि ज्ञान प्राप्त हुने अङ्ग भएको हुनाले निर्वाण जाने कोसिस हो। अहिले अब समाधि भएन, समाधि भएको छैन भने पनि पीर नगर्नुहोस्, हुरिय मार्ग मिलिरहेको छ। के मार्ग मिलेको छ? अनि हुरिय भइरहेको बेलामा श्वास निस्क्यो, त्यसमा होस पनि गरेको छ कि छैन? होस हुँदाखेरि होस यहाँ जान्यो, फेरि भित्र पस्छ होसले जान्यो, फेरि बाहिर निस्क्यो त्यहाँ होस गरिएछ, फेरि भित्र पस्दैछ होस गरिएछ। बारम्बार होस गरिरहेको, घरिघरि होस गरिरहेकोलाई सत्येन्द्रिय भावना गरेको। सती होसलाई के गरेको? भावना गरेको। होसलाई भावना गरेकाले कहाँ पुगिन्छ अरे? निर्वाण पुगिन्छ। अहिले भगवानले यो कुरा अरूले पनि धेरैले जान्नु बुझ्नु भएर सारीपुत्रलाई पनि सोधिदिनु भयो, आफ्नै मनमा पनि भएको कुरा ब्रह्माजीले पनि आएर समर्थन गरिदिए। र हो यो कुरालाई चाहिँ तपाईँ हामीले जीवनभर छापा बसाएर राख्नुपर्छ। हो निर्वाण जाने मार्ग यो हो। तपाईँ अब पछि पछि त अब धेरै प्रकारको ठाउँमा पुग्नुहुन्छ, धेरै प्रकार धर्म सुन्नुहुन्छ। आफूले सुनेको धर्ममा हो यिनी निर्वाण प्राप्त हुने अङ्ग छ कि छैन विचार गर्नु। निर्वाण प्राप्त हुने अङ्ग छैन भने यो धर्म निर्वाणको खातिर हुने धर्म चाहिँ होइन। सिधै गल्ती चाहिँ नभनिदिनु, सिधै गल्ती चाहिँ भनिदिने होइन, तर निर्वाण प्राप्त हुनेवाला चाहिँ होइन। हो त? निर्वाण प्राप्ति भने बुझ्नुभयो? निर्वाण प्राप्ति भनेको त मैले यसरी बुझ्नु, यिनी क्लेश निक्रेको होला निर्वाण भनिदिनुहोस्। क्लेश निक्रेकालाई, क्लेश निक्रेको के हो? काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, यिनी क्लेश निक्रेका। यसलाई छोटकरीमा भन्यो भने राग, दोष, मोह। सारीपुत्रलाई सारीपुत्र निब्बान निब्बानम ते इति उच्यति, निर्वाण निर्वाण भनेर भन्छन्। कि त हो तानुको आवसो निब्बानम ते उच्यति। केलाई चाहिँ निर्वाण भन्छन्? निर्वाण भन्ने के हो? सारीपुत्रले निर्वाण भन्ने राग खयो, दोष खयो, मोह खयो। राग खयो त्यो निब्बानम, दोष खयो त्यो निब्बानम, मोह खयो त्यो निब्बानम। निब्बानम निर्वाण भने राग, दोष, मोह। राग भनेको लोभ, लोभभित्र काम बन्छ, इच्छा बन्छ, तृष्णा पनि छ, लोभ राग यस्ता नाम धेरै छन्। हो यो राग भने लोभ तानिने, तृष्णा उपादान सबै निभेको, दोष द्वेष भाव रिस इत्यादि अनुसार सम्पूर्ण निभेको, मोह अज्ञान अविद्या निभेको, यिनी तीनटा निभेकालाई नै निर्वाण भनिन्छ। के भनिन्छ? यो क्लेश निभेकालाई के भनिन्छ? क्लेश निभ्यो भन्ने बित्तिकै कर्म हुन्छ त? कर्म कहाँबाट आएको? कर्म कहाँबाट आएको? क्लेशबाट तीन अङ्गबाट, कर्मबाट कति अङ्ग आउँछ? कर्मले गर्दा फेरि के बाट मिल्छ? कर्मले फेरि शरीर मिल्छ कि मिल्दैन? क्लेशै निभ्यो भने कर्म पनि निभ्यो। कर्म पनि निभ्यो भने चाहिँ अर्को जन्म छ त। त्यही भएर राग खयो, दोष खयो, मोह खयो। राग दोष मोह निभेको नै निर्वाण। राग दोष मोह निभेको नै के हो? त्यसो भए तपाईँ हामीले निर्वाण प्राप्तिको लागि कोसिस गर्ने हो भन्दाखेरि केलाई मेटाउनलाई कोसिस गर्ने हो?
यो क्लेशलाई मेटाउने। अहिले हो नि मार्ग चाहिँ यो क्लेश मेटाउने मार्ग हो। क्लेश मेटाउने मार्गमा अहिले यहाँ भनेका इन्द्रिय, सद्धिन्द्रिय, वीर्येन्द्रिय, सतीन्द्रिय, समाधिन्द्रिय, पञ्चेन्द्रिय भनेर इन्द्रिय कति? 5 इन्द्रिय। र वीर्य भन्ने कुरा पनि यही शरीरमा यहाँ पहिला श्वास प्रश्वासमा वीर्य गरेको, पछि खण्डको परमार्थ स्वभावमा वीर्य लगाएको, त्यो चाहिँ पछि विपश्यना भन्दै जाँदा थाहा हुन्छ। र हुन त अहिले पनि यो विपश्यनाको सुरु गर्दैछु, यहाँ विपश्यनाको बाटो नै हो, तर देखाइलाई भनेको छैन, अहिले हेर्ने तरिकाले भन्दैछु। र अहिले यो शरीरमै कोसिस गरिरहेको वीर्य, अनि यो शरीरमै होस गरिरहेको सती, शरीरमै एकाग्रता भएको समाधि, शरीरकै विषयलाई खण्डको परमार्थ धर्मलाई जानेको प्रज्ञा हो। यसमा यो मार्ग सही हो भनेर यसलाई शङ्का रहित भएर विश्वास गरिएको श्रद्धा, शङ्का रहित भएर विश्वास गरेको, सहीलाई विश्वास गरेको के हो? श्रद्धा भन्ने विश्वास त हो, तर भयभरिका श्रद्धा, भयभरिको विश्वास सबै श्रद्धा भनेर त्यसरी नलिनु। भयभरिका श्रद्धालाई विश्वासलाई श्रद्धा भनेर चाहिँ किन गल्तीलाई विश्वास गरियो भने त्यसलाई सही प्रकारको श्रद्धा भनेर हुन्छ त? सही बुझेर भएको विश्वासलाई बल्ल के भनिन्छ? हो, यिनीलाई बारम्बार भावना गर्ने मार्ग हो भने अब त्यो निर्वाण प्राप्ति मार्ग हो। किन निर्वाण प्राप्ति मार्ग हो भन्दा त्यो मार्गले क्लेश निभाउँछ, क्लेश निभाएको हो त निर्वाण प्राप्ति हुन्छ। हो, यिनी इन्द्रियको बारेमा आचरण गर्ने मार्ग होइन भने चाहिँ गल्ती चाहिँ नभनौँ, निर्वाण प्राप्ति चाहिँ हुँदैन, निर्वाण प्राप्ति चाहिँ होइन। त्यसो हुँदाखेरि अहिले बुझ्नुभयो तपाईँहरूले यो अहिले यहाँ श्रद्धा सती वीर्य समाधि यसलाई फेरि भोलि भोलि फेरि यसलाई छापा बस्ने गरी भन्दै जाम्ला। अहिले त म होला छापा अलिअलि त बस्यो होला, बेसरी छापा बसाल्न पर्छ कि पर्दैन होला? सधैँभरि नमेटिने छापा बसाल्नुपर्छ। भरे यहाँ बस्दाखेरि बुझे जस्तो जस्तो भयो, घर पुग्दा उस्ताको उस्तै भयो भने त शिविर चढेर हात्ती नआए चाहिँ नहोस् भन्ने कुरालाई सूचना गर्नु पर्यो। नि शिविर चढेर पनि के नआए चाहिँ अरे हात्ती नआए चाहिँ, हात्ती नआएर आयो सोनमा पानी ल्यायो अनि धुलामा फु गरेर पुग्छ र त्यही धुलामा लडीबडी गर्दै हिँड्छ। अनि हात्ती ननुहाउँदा बरु ठिक ठिकै थियो होला, अहिले नुहाएर त झन्। र त्यस्तो चाहिँ नहोस् र राम्रो गरी बुझ्न कोसिस गर्नु होला। यो इन्द्रियको बारेमा चाहिँ फेरि भोलि भोलि भन्दै जाउँला। आजलाई चाहिँ समय बुढा भएकोले यति नै समाप्त गर्दछु। का अरुण भोजन, दिवा भोजन, अहिले औषधि शरबत पानी दान गर्ने दानदाता हुनुहुन्छ श्रीमान उपासक मदन बराल, श्रीमती मैना बराल। उहाँकी